सबैलाई स्वागत छ आजको यो नयाँ प्रस्तुतिमा। आज हामी एकदमै छुट्टै अनि रमाइलो विषयमा कुरा गर्दैछौँ। एकजना ट्राभलरले जापानको गाउँघरमा गएर त्यहाँको सरसफाइको जुन एउटा अविश्वसनीय लेभल देख्नुभयो नि, हो त्यही एक्सपिरियन्स आज हामी सेयर गर्दैछौँ।
हो नि, एकदमै एक्साइटिङ छ आजको कुराकानी। हामीले जापानको सहर सफा हुन्छ भन्ने त सुनेकै थियौँ, तर गाउँघरमै पनि मान्छेहरूले आफ्नो ठाउँलाई कसरी यति सफा राख्दा रहेछन् भन्ने कुरा सुन्दा त तपाईँहरू पनि छक्क पर्नुहुनेछ। ल है त, ढिला नगरी सुरु गरिहालौँ।
तर अगाडि बढ्नुभन्दा पहिला नि एउटा प्रश्नको बारेमा सोचौँ त। के तपाईँ बाटो छेउको नालीबाट सिधै पानी पिउन सक्नुहुन्छ? एकैछिन विचार गर्नुहोस् त।
सुन्दा मात्रै पनि आङजिरिङ हुन्छ, होइन त? संसारको धेरैजसो ठाउँमा नालीको पानी पिउने कुरा त परै जाओस्, हेर्न पनि घिनलाग्दो हुन्छ। तर जापानको एउटा गाउँ छ गोजो हाचिमान, त्यहाँको रियालिटी अलिकति फरक छ। आउनुहोस्, त्यहीँबाट बुझ्न थालौँ।
गोजो हाचिमानमा बाटो छेउका नालीहरूमा बग्ने पानी यति कञ्चन र सफा हुन्छ नि, तपाईँले पानीको पिँधमा रहेका साना साना ढुङ्गाहरू पनि छर्लङ्गै देख्न सक्नुहुन्छ।
अनि सबैभन्दा अचम्मको कुरा त के छ भने पानी यति सफा छ कि त्यहाँका मानिसहरूले त्यही नालीमै रङ्गी बिरङ्गी कोही कोही माछाहरू पाल्ने गर्छन् क्या। बाटोमै उभिएर उनीहरू आफ्ना माछाहरूलाई चाउचाउ अनि सोमेन नुडल्स खुवाइरहेका हुन्छन्। सोची हेर्नुहोस् त, घरकै आँगन अगाडि कति गजबको सन्तुलित इकोसिस्टम।
यसले हामीले सोच्ने कुरा र त्यहाँको रियालिटी कति फरक छ भन्ने देखाउँछ। सामान्यतया हाम्रो दिमागमा सडकको नाली भन्ने बित्तिकै फोहोर गनाउने पानीको तस्बिर आउँछ नि।
तर त्यहाँ चाहिँ ती नालीहरूले एउटा प्राकृतिक फ्रिजको काम गरिरहेका हुन्छन्। ती यात्रीले त स्थानीय मानिसहरूले आफ्नो पिउने पानी र गर्मी महिनाका चिसो ड्रिङ्क्सहरू घरकै छेउको नालीमा चिस्याइरहेको देखेर जिब्रो नै टोकेका थिए। यो कुरा उनीहरूको दैनिक जीवनको एउटा एकदमै सामान्य तर अद्भुत हिस्सा बनिसकेको छ।
अब यस्तो सफा वातावरण आफै कुनै जादु भएर बनेको त पक्कै होइन। यो त नियमहरूलाई एकदमै कडा रूपमा पालना गर्ने उनीहरूको सिङ्गो संस्कृतिको एउटा रिजल्ट हो। उदाहरणको लागि उनीहरूको गाडी चलाउने नियमलाई नै हेरौँ न।
हो नि, हाम्रोतिर बाटो अलिकति बिराइयो भने यसो यताउति हेरेर फेट्ट युटर्न लिने चलन छ। तर जापानको एक्सप्रेसवेमा यस्तो कुराको कल्पना पनि गर्न सकिँदैन। यदि तपाईँले एउटा एक्जिट मात्रै मिस गर्नुभयो भने नि कहिलेकाहीँ त 60 किलोमिटर लामो घुमाउरो बाटो पार गर्नुपर्ने हुन्छ। नियम मिच्ने कुनै गुन्जाइसै छैन। नियमप्रतिको यही कडा अनुशासन नै उनीहरूको वातावरण संरक्षणको मुख्य आधार हो।
र यो अनुशासन उनीहरूको जीवनको हरेक पाइलामा देखिन्छ। यो भनाइले नै हेरौँ न, एकदमै एकान्त र सुनसान ठाउँहरूमा रहेका सार्वजनिक शौचालयहरू पनि टल्किने गरी सफा हुन्छन् र त्यहाँ टिस्यु पेपरहरू पनि टन्न राखिएको हुन्छ। यो साँच्ची नै अचम्म लाग्दो कुरा हो के। सोची हेर्नुहोस् त, कोही गार्ड नभएको, निरन्तर निगरानी नहुने सुनसान ठाउँहरूमा पनि यस्तो सफा सार्वजनिक सुविधाहरू हुनु भनेको चान्चुने कुरा होइन। त्यहाँ कसैले चोरी गर्छ कि तोडफोड गर्छ कि भन्ने कुनै डरै हुँदैन। सार्वजनिक सम्पत्तिलाई आफ्नै सम्झेर माया गर्ने यो बानी साँच्ची नै मान्नै पर्ने खालको छ।
अब यहाँनिर एउटा मुख्य प्रश्न आउँछ, यो सब आखिर कसरी सम्भव छ त? यदि ती गाउँहरूमा हरेक बिहान कुचो लगाउने नगरपालिकाका मान्छेहरू आउँदैनन् भने यस्तो सफाई कसले गर्छ त?
एकदम सही प्रश्न। यी छिटिक्क परेका सडक र सफा नदीहरू देख्दा हामीलाई के लाग्न सक्छ भने त्यहाँ पक्कै पनि सरकारको कुनै ठूलो सफाई अभियान चलिरहेको छ वा धेरै कामदारहरू खटाइएका छन्। तर रियालिटी त्यस्तो होइन। यसको असली जवाफ भने उनीहरूको गहिरो संस्कृतिभित्र लुकेको छ।
जापानमा सरसफाई भनेको कुनै काम मात्रै होइन, यो त उनीहरूको जीवनशैली नै हो। ती यात्रीले बताए अनुसार यो कुरा बच्चाहरूलाई किन्डरगार्डनदेखि नै सिकाइन्छ। त्यहाँको एजुकेसन सिस्टममा किताबी ज्ञानभन्दा पनि पहिला एउटा असल मानिस बन्नुपर्छ भन्ने कुरामा एकदमै जोड दिन्छ।
ठ्याक्कै। त्यहाँ बाटो बढार्ने कुचिनार वा घर सफा गर्ने कामदार राख्ने चलनै हुँदैन। अझ मलाई त यो अन्तिम कुराले एकदमै छोयो। त्यहाँका बुढाबुढीहरू बिहानको सफाईलाई कुनै झन्झट मान्दैनन्, बरु यसलाई आफ्नो दैनिक एक्सर्साइजको रूपमा लिन्छन्। बाहिर निस्केर पातहरू बढार्नु र घरको आँगन पखाल्नु उनीहरूको स्वस्थ जीवनशैलीको एउटा निकै महत्त्वपूर्ण पाटो बनिसकेको छ।
वातावरणप्रतिको यही गहिरो सम्मानलाई अझ नजिकबाट बुझ्न ती यात्रीले हामीलाई सिराकावागो भन्ने ठाउँमा लैजान्छन्। यो एउटा एकदमै शान्त र हरियालीले भरिएको सुन्दर गाउँ हो, जहाँ शान्ति कायम राख्नको लागि एकदमै कडा नियमहरू बनाइएका छन्।
ती कडा नियमहरूमध्ये एउटा मुख्य नियम भनेको बाहिरका गाडीहरूलाई पूर्ण रूपमा निषेध गर्नु हो। गाउँभित्र स्थानीय मान्छेहरूले मात्र गाडी चलाउन पाउँछन्। यसले गर्दा त्यहाँको हावा एकदमै फ्रेस रहन्छ, कोलाहल हुँदैन र गाउँको त्यो पुरानो ऐतिहासिक सुन्दरता जस्ताको तस्तै जोगिएको छ।
इतिहासकै कुरा गर्दाखेरि सिराकावागोको यो अद्भुत वास्तुकलालाई नहेरी त कसरी सुख पाइन्छ र? उनीहरू घर बनाउन गास्सो जुकुरी वा गास्सो घर भनिने एकदमै युनिक शैली प्रयोग गर्छन्। यी घरहरूको डिजाइन हेर्नुहोस् त, अङ्ग्रेजी अक्षर ए आकारका एकदमै भिराला काठका छानाहरू हुन्छन्। यसले त्यहाँको वास्तुकला वातावरणसँग कति मज्जाले मिलेको छ भन्ने देखाउँछ।
यो भिरालो डिजाइन राम्रो देखाउन मात्रै बनाएको होइन नि। हिउँदमा पर्ने भारी हिउँको तौललाई थाम्न सक्ने गरी यसको इन्जिनियरिङ गरिएको हो। यदि छानाको त्यो बाक्लो हिउँ समयमै पन्छाउन सकेन भने घरै भत्केर ज्यान जान सक्ने जोखिम पनि हुन्छ।
तर सबैभन्दा इन्ट्रेस्टिङ कुरा त यी संरचनाहरूको भित्री र बाहिरी रूप हो। बाहिरबाट हेर्दा तपाईँ परम्परागत काठका भित्ता र बाक्ला खरले छाएका सयौं वर्ष पुराना छानाहरू देख्नुहुन्छ।
तर ढोका खोलेर भित्र पस्ने बित्तिकै सिन पुरै चेन्ज हुन्छ। ती यात्रीका अनुसार यी घरभित्र पुरानो कल्चर र मोडर्न जापानिज सुख सुविधाको गजबको फ्युजन पाइन्छ। त्यहाँभित्र modern heater, air conditioner, fast internet र तातो पानीको कुण्ड, हट स्प्रिङसम्मको व्यवस्था हुन्छ। भनेपछि हिजोको सौन्दर्य र आजको सुविधा दुवैको मज्जा एकै ठाउँमा।
यद्यपि गाउँको जीवन सधैँ फिल्ममा जस्तो सजिलो र रोमान्टिक मात्र कहाँ हुन्छ र? त्यहाँ मनमोहक दृश्यहरू मात्र छैनन्, ती यात्रीले गाउँघरका केही कडा रियालिटीहरूको पनि सामना गरे।
हो त नि, गेस्ट हाउसहरूको वरपर भालुबाट बच्ने चेतावनीहरू टाँसिएका हुन्छन् अनि त्यही जङ्गली जनावरहरूकै कारणले गर्दा स्थानीय किसानहरूले आफ्ना खेतका तरबुजा र खरबुजाहरूलाई भालुबाट जोगाउन विद्युतीय तारबार नै लगाउनु पर्ने हुन्छ। त्यसबाहेक त्यहाँ सहरमा जस्तो घरमुनि किराना पसलहरू पनि हुँदैनन्। केही खानु पर्यो भने रेस्टुरेन्ट पुग्नकै लागि पनि प्राय 30 मिनट जति गाडी चलाउनु पर्ने हुन्छ।
अनि यस्ता ग्रामीण क्षेत्रहरूमा बस्दाखेरि आफैमा आत्मनिर्भर हुनुपर्ने कुरा पनि एकदमै जरुरी छ है। परम्परागत गेस्ट हाउस वा ग्रामीण एयरबिएनबीमा बस्दा धेरैजसो काम आफैले गर्नुपर्ने हुन्छ।
हो नि, तपाईँ आफ्नो ततामी रुममा पुगेपछि होटेलमा जस्तो सिधै रेडिमेड ओछ्यान पाउनुहुन्न। तपाईँले आफ्नो फुटन र बेडसिट आफै ओछ्याउनुपर्छ। र जब त्यहाँबाट फर्किने बेला हुन्छ, चेकआउट गर्नु अघि तपाईँले सबै ओछ्यानका कपडाहरू आफै छुट्याएर पोको पार्नुपर्ने अपेक्षा गरिन्छ। अघि हामीले जुन व्यक्तिगत जिम्मेवारीको कुरा गरेका थियौँ नि, यो पनि त्यसकै एउटा हिस्सा हो।
तर यसरी आफैले काम गर्नुपर्ने नियमसँगै उनीहरूको एकदमै न्यानो र आत्मीय आतिथ्यता पनि जोडिएर आउँछ। गेस्ट हाउसबाट निस्केपछि ती यात्रीले त्यहाँका घरबेटीबाट एउटा एकदमै मनछुने मेसेज पाउनुभएछ। त्यहाँ लेखिएको थियो, "मेरो छोरा तपाईँको बाइक छुन पाउँदा धेरै खुसी देखिन्थ्यो। कृपया फेरि पनि आउनुहोला।"
सुन्दै कति रमाइलो लाग्ने है। यसले के देखाउँछ भने जब तपाईँ टुरिस्ट मात्र नभएर त्यहाँको स्थानीय जीवनशैलीलाई सम्मान गर्दै उनीहरूसँग भिज्नुहुन्छ नि, तब यस्ता साँचो र लाइफ टाइम याद रहने सम्बन्धहरू बन्छन्। घरबेटीको त्यो 4 वर्षे बाबुलाई पक्कै पनि त्यो मोटरसाइकल निकै मन परेको हुनुपर्छ, जसले गर्दा यो सानो भेटघाट पनि सबैको लागि यति मेमोरेबल बन्यो।
यसले हामीलाई आजको यस प्रस्तुतिको अन्तिम र एउटा महत्त्वपूर्ण विचारतर्फ डोहोर्याउँछ। जापानमा यो सिस्टम कति सुन्दर ढङ्गले काम गरिरहेको छ भन्ने देखेपछि अब हामीले सोच्नुपर्ने बेला आएको छ, के हामीले हाम्रो आफ्नै समुदायमा पनि सरसफाई र सम्मानको यस्तो आत्मनिर्भर संस्कृति अपनाउन सक्छौँ त?
यो एउटा अलिकति च्यालेन्जिङ तर एकदमै प्रेरणादायी प्रश्न हो। एकपटक कल्पना गर्नुहोस् त, यदि हामी सबैले आफ्नो घरको ढोका बाहिरको बाटोलाई पनि आफ्नै घरको एउटा हिस्सा मान्यौँ र सफाईलाई कुनै झन्झट नभई बिहानको एउटा रमाइलो एक्सर्साइजको रूपमा लियौँ भने हाम्रो समाज कस्तो होला?
खैर, यिनै विचारहरूका साथ आजको लागि हामी बिदा हुन्छौँ। हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ यसले तपाईँलाई केही न केही नयाँ सोच्न पक्कै पनि प्रेरित गरेको छ।